विराज भट्टसँग माफी माग्नुहोस्, माफी माग्नुहोस्, विराज भट्टसँग माफी माग्नुहोस्।
मैले कुनै दिन त्यो आएर चाहिँ मसँग माफी माग्छ होइन?
होइन, किन नमाग्ने? माग्नुहोस्, अहिले माग्नुहोस्, क्यामेराबाट माग्नुहोस्, माग्नुहोस्।
के कारणले? के कारणले? के कारणले?
कारणले खालि पल्सा पल्सा रामायण छोडिदिनुहोस् त्यो कुरा।
लोलमा एकचोटि होइन, दुईचोटि होइन, तिनचोटि होइन, पाँचचोटि हेर्नुहोस्, 10चोटि हेर्नुहोस्।
जय सर सुन्नुहोस् न, 12 गाउँ हेर्नै पर्छ, 12 गाउँ हेर्नै पर्छ, 12 गाउँ हेर्नै पर्छ, 12 गाउँ हेर्नै पर्छ।
रामायण भदौ 21 गतेबाट, असोज 24 गतेबाट छक्का पन्जा 5, त्योभन्दा अगाडि असोज 17 गते बेहुली फ्रम मेघौली छक्का पन्जा 5।
त्यस्ता छक्का भने छोडिदिनुहोस्। 12 गाउँ भन्नुहोस्, 12 गाउँ, विराज भट्टको 12 गाउँ, विराज भट्टको 12 गाउँ। हेर्नुहोस् न, तपाईँ जहिले पनि 12 गाउँको विरोध गर्नुहुन्छ।
तिमीहरूले सोध्छौ अब म के गर्नु त? अब म त्यस्तो बकमपोसे फिल्महरूको नामै लिन चाहन्न। दिपक राज गिरीजीको नि एउटा स्ट्याटस हेरेको थिएँ होइन, म मात्र होइन क्या, यो साइबर सेनाबाट होइन सबैजना आजित भइसक्यो होइन। यो आतङ्क नै भन्छु कि म। कसैको बर्थडे विस गरेर फोटो हाल्यो भने पनि 29 कसले
ठोक्ने विचार छ अरे, ए केटाहरूले ग्याङ ल्याएर तपाईँ ठोक्ने विचार छ अरे।
त्यसको 7 पुस्ता आए पनि सक्दैन, 7 पुस्ता आए पनि सक्दैन।
विराज भट्टको ग्याङले ठोक्दैन, सक्दैन।
तिनचोटि त पहिला अलरेडी जमाना मैले ठोकिसकेको छु।
ए तपाईँले ठोकेपछि चाहिँ विराज भट्टले अब ठोक्दैन, मिल्दैन भन्नुहुन्छ।
दम छैन, कुखुरे मुटुहरू हुन्। धेरैचोटि भनिसकेको छु होइन, गधा अग्लो भयो भन्दैमा होइन सिंहलाई कहिले पनि एट्याक गर्न सक्दैन क्या, यति कुरो।
जेलस गर्नुहुन्छ तपाईँले। सन्चै हुनुहुन्छ, आराम हुनुहुन्छ होइन?
बवाल सन्चै छु म एकदमै।
बबाल छ होइन? गालीको बर्सात, गालीको बर्सात।
गालीको प्रसाद गर्ने को हो भन्ने पनि थाहा छ होइन। त्यही 500-600वटा आइडियाहरू हो जुन यता पनि पुगिरहेको हुन्छन्, उता पनि पुगिरहेको हुन्छन्, उता नि पुगिरहेको हुन्छन्, फेसबुकमा नि पुगिरहेको हुन्छन्, युट्युबमा नि पुगिरहेको हुन्छन्, टिकटकमा नि पुगिरहेको हुन्छन् होइन। त्यही 500-600जना ओहोरदोहोर गरिरहेको छन्, मलाई बाल लाग्दैन।
तपाईँलाई के मतलब छैन, जति कमेन्ट नराम्रो आए पनि म चाहिँ हिट हुन छाड्दिनँ भन्ने हो।
म यतिकै हेर्छु नि, त्यो कमेन्ट गर्नेहरूको झड्केलो बाउ पो हिट हुनलाई अहिले आइरहेछ त नेपालमा।
ए को झट्किलो बाउ
त्यो कमेन्ट गर्नेहरूको झड्केलो बाउ चाहिँ नेपालमा हिट हुन आइरहेछ। जयकिशन बस्नेत अलरेडी हिट नै छ।
भनेपछि तपाईँको अगाडि चाहिँ उहाँ हिट होइन त, उहाँको अगाडि चाहिँ तपाईँ हिट हो?
कता कता कहाँको राजा भोज कहाँको गङ्गु तेली भने जस्तै हो।
खालि यो भाषा मात्र प्रयोग नगर्नु न सर, जतिखेर पनि त्यही भाषा, अस्ति पनि त्यही, अहिले पनि त्यही।
अब त्यही त हो, अब भन्ने नै त्यही हो त। अब के म नयाँ भाषा निकाल्नु त अब
अनि सिधा भन्नुहोस् कि सिधै त्यो होइन, तपाईँ त विरोध गरिराख्नु भएको छ विराज भट्टको, विराज भट्टको।
कसको? भदौ 21 गतेबाट रामायण चल्दैछ, सबले हेर्नु होला होइन।
यस सर, तपाईँले यो 12 गाउँलाई हेपे,
पल्साको बेहुली फ्रम मेघौली आउँदैछ दसैँमा 17 गते, मेरो जन्मदिन पनि हो है असोज 17 गते। बेहुली फ्रम मेघौली निश्चल बस्नेत स्वस्तिमा खड्का बस्नेतको होइन खतरा फिल्म आउँदैछ। त्यसै गरी 24 गते आउँदैछ छक्का पन्जा 5।
अनि अरू चाहिँ नभन्ने, 12 गाउँ नभन्ने, 12 गाउँ होइन भन्नुहोस् न, तपाईँ जहिले पनि 12 गाउँको विरोध गर्नुहुन्छ।
सम्झियो हो कि? तिमीहरूले सोध्छौ अब म के गर्नु त? अब म त्यस्तो बकमपोसे फिल्महरूको नामै लिन चाहन्न।
आहा, अहिलेको युवा है त, चल्न आएका, हिट हुन आएका, मेहनत गरेका व्यक्तिलाई चाहिँ तपाईँले अहिले समीर भट्ट हो किन भन्नु त, केही गर्छु भनेर इन्डस्ट्रीमा आइरहेको व्यक्तिलाई तपाईँले नै उसको बाबुलाई खेत खन्नुहुन्छ, खन्न मिल्छ?
युवा को युवा? ए ओके, ऊ त युवा हो। म त अहिले तिमीले बाउको कुरा
माफ माग्नु तपाईँ, विराज भट्टसँग माफ माग्नुहोस्, माफ माग्नुहोस्, विराज भट्टसँग माफ माग्नुहोस्।
मैले कुनै दिन त्यो आएर चाहिँ मसँग माफी माग्छ होइन?
होइन किन नमाग्ने? माग्नुहोस्, अहिले माग्नुहोस्, क्यामेराबाट माग्नुहोस्, माग्नुहोस्।
के कारणले? के कारणले? के कारणले?
कारणले विरोध गर्ने नमाग्ने, विराजको सपोर्ट गर्नु पर्दैन।
के चाहिँ विरोध गरेँ मैले?
तपाईँको साथी होइनन्, तपाईँको दाइ सर होइनन् विराज भट्ट। एउटै इन्डस्ट्रीमा तपाईँहरू लाग्नु भयो होइन?
उमेरको हिसाबले त उमेरको हिसाबले दाइ मात्र होइन, त्यो अङ्कल नै हो होइन। तर मैले खासमा विरोध गरेको जस्तो लाग्दैन होइन। यिनीहरूको के चाहिँ भनेर एउटा देखाउनु, के चाहिँ विरोध गरेँ मैले?
जतिखेर पनि विरोध गरे गरी गर्नुहुन्छ कि तपाईँले? खालि साइबर सेना, साइबर सेना, के थाहा उसको साइबर सेना होइन कि विराज भट्टको?
साइबर सेना त साइबर सेना त हो भन्ने कुरो अहिले सबै पब्लिकले थाहा पाइसक्यो। त्यही 500-600वटा आइडी यताबाट उता जान्छ, उताबाट उता जान्छ। मैले सुरुमै भनिसकेँ अलरेडी।
तपाईँले प्रमाण देख्नु भएको छ? त्यो नाम नआयो भनेर होइन, अगाडि सबैको प्रायः एउटै एउटै आउँछ भनेर,
एउटै भन्दा नि एउटै नै आउँछ।
के त फरक पनि हुनसक्छ नि त सर।
अलिअलि रियल आइडीहरू पनि छन् होइन। जस्तै अहिले मैले एउटा फेसबुकमा हेरिरहेको थिएँ कि हुन त त्यो मेरो साथी नै हो होइन, समथिङ के विश्वकर्मा हो होइन। त्यो उसले मेरो त्यो फेसबुकको प्रोफाइल आइडी खिचेर लगेर खै के के लेखाएर रहेछ होइन। अब त्यो फेरि त्यो उसलाई म चिन्छु, त्यो साइबर सेना होइन, सायद ऊ चाहिँ फ्यान नै होला,
ए ऊ चाहिँ फ्यान।
त्यस्तो नि हुनसक्छ होइन। तर प्रायः जसो जति पनि यो अहिले साइबर सेनाहरू घुमिरहेको छ नि, त्यो 500-600वटा आइडी सब सेम एउटै हो होइन। अस्ति मैले दिपक राज गिरीजीको नि एउटा स्ट्याटस हेरेको थिएँ होइन। म मात्र होइन क्या, यो साइबर सेनाबाट होइन सबैजना आजित भइसक्यो होइन। यो आतङ्क नै भन्छु कि म। कसैको बर्थडे विस गरेर फोटो हाल्यो भने पनि 29 गाउँ, कसैको बिहेको फोटो हाल्यो पनि 27 गाउँ। यो के हो? यो आतङ्क होइन यो?
भनेपछि अरूको भिडियो आउँदा पनि त्यसमा पनि 12 गाउँको नाम,
अब 32 गाउँ भनेर आउँछ ल।
यो आतङ्क हो क्या?
बत्ती छैन, 12 गाउँ भन्नुहोस्।
तिमी भनिराख न।
अनि शुद्ध गरी बोल्नु सर, जय सर, शुद्ध गरी बोल्नुहोस् कि अलिकति स्पष्ट तरिकाले।
भनिसकेँ त मैले, 54 गाउँ भनिरहेको छु त मैले, के भन्ने त अनि?
12 नभन्ने, 12 नभन्ने भन्नुहोस् न त।
भने 52 गाउँ।
12 12 भन्नुहोस्।
तर 12 गाउँका बिहारी बाबु होइन मख परेर बसिरहेको छ अरे भन्ने मलाई खबर आइरहेछ होइन।
तपाईँलाई ठोक्ने विचार छ अरे?
कसले?
ए केटाहरूले ग्याङ ल्याएर तपाईँलाई ठोक्ने विचार छ अरे?
त्यसको 7 पुस्ता आए पनि सक्दैन।
विराज भट्टको ग्याङले ठोक्दैन?
7 पुस्ता आए पनि सक्दैन।
सक्दैन?
3 चोटि त पहिला अलरेडी जमाना मैले ठोकिसकेको छु त्यसलाई।
ए तपाईँले ठोकेपछि चाहिँ विराज भट्टले अब ठोक्नु मिल्दैन मिल्छ?
दम छैन, कुखुरे मुटुहरू हुन्। ल्याउन ओपनली च्यालेन्ज गरिरहेको छु त, ल्याउन एकचोटि।
अनि लडाइँ पनि किन गर्नु पर्यो फेरि? एउटै इन्डस्ट्रीमा हुनुहुन्छ।
अनि किन भने लडाइँ गराउन खोज्छौ त म के गर्नु?
मैले खोजेकै होइन, मैले त सत्य कुरा बुझ्न चाहिरहेको छु।
सत्य कुरो त्यही हो, सत्य कुरो त्यही हो।
त्यो फिल्मको होइन त?
मैले धेरैचोटि भनिसकेको छु, धेरैचोटि भनिसकेको छु होइन।
साइबर सेना फिल्म जेलस गर्नुहुन्छ तपाईँले?
गधा अग्लो भयो भन्दैमा होइन सिंहलाई कहिले पनि एट्याक गर्न सक्दैन क्या, यति कुरो।
तपाईँ जेलस हुनुहुन्छ 12 गाउँ फिल्मसँग?
कोसँग? त्यसो त झन् मैले फरवर्डमा पब्लिसिटी गरिदिइरहेको छु।
फोकटमा खानु भएको छ तपाईँले पैसा?
म एकदम भयङ्कर खान्छु। आमामा त्यो बिहारीले होइन 5 पैसा झरल त कान्छा बाउ मरल भनेर टाइपको मान्छे हो त्यो।
खानु भएको छ? अनि अहिले हल्ला आइरहेको छ जय सर, तपाईँले खानु भएको छ भनेर पैसा हल्ला छ अहिले समाजमा, अहिले के अरे यो के अरे इन्डस्ट्रीमा।
कुनै पनि उसको त्यसलाई चाहिँ बरु लाखौँ रुपियाँ पहिला जमानामा मैले खुवाएको छु।
खुवाउनु भएको छ
लगभग लगभग 12-15वटा फिल्ममा त खेलाएको छु मैले।
तपाईँको लगानीमा? किन खेलाउनु भयो त? आफू खेले भइहाल्थ्यो।
त्यो बेला चलाएको थियो, चलिरहेको थियो, मैले त्यो उसको तारिफै गरेर चलिरहेको थियो। एउटा के अरे होइन सुपर हिट पनि भइसकेको थियो। तर उसले होइन जब एउटा भोजपुरी फिल्महरू पाउनु थाल्यो त्यसपछि नेपाली फिल्मलाई नेपाललाई फुक्क लात हानेर गयो। त्यसपछि मेरो विरोध हो, भट्टबाट भट्ट बन्यो, त्यो मेरो विरोध हो। अब यसमा
होइन, तपाईँ मात्र किन विरोध गर्नुहुन्छ? गर्ने भए हुन त तपाईँको बस्ने परिवारले नै गरिरहेको छ गर्न त, दाइले पनि गर्नुभएको छ, तपाईँले पनि गर्नुभयो।
छैन कसैले गरेन। सोभित दाईले, सोभित दाईलाई त्यो इन्टरभ्यू हेर्ने मान्छेले कसैले पनि भन्दैन कि विरोध भनेर।
हजुर। ए गालीको वर्षा छ त्यहाँ, हेर्नुहोस् न कमेन्टमा।
छ यो त्यही हो भने त्यही 500-600वटा आइडी घुमिरहेछ भनिरहेको छु नि त। त्यही 500-600 आइडी घुमिरहेको छ। सोभित दाईले के भनेको त? मैले कतिचोटि भन्नु, समीर भट्टले के गर्नु सक्थ्यो, यो टिजरमा के देखाएको त्यही भने होइन, टेलरमा के बना भने होइन।
हो।
किनभने भट्ट साहबको त ऊ त गुरुबाउ हो, उसैले फिल्म ल्याएपछि अहिले यहाँ करोडपति भयो त्यो मान्छे। नत्र त के अरे सोभित दाईले अग्निपथमा दुर्गामा लिनुभन्दा अगाडि त होइन 42 वर्ष 45 वर्षको बुढो हुन्जेलसम्म फिल्म कसैले खेलाउला कति रहेछ अग्निपथ खेल्दा एग्रिमेन्ट पेपर मसँग छ,
तपाईँले यहाँनिर ढाँट्नु भएको छ अरे सर, 42 वर्ष रहेनछ नि, 35 वर्ष रहेछ। हजुर, 42 40 नागेछ
42 आएको थियो। अनि सोभित दाईले अग्निपथ र दुर्गामा खेलाउनुभन्दा अगाडि कसैले फिल्म खेलाउला कि भनेर एकदम भदौरे घाममा पनि होइन, मैले अस्ति ओभरकोट लगाएर होइन बागबजारमा एउटा चाइनिज मोटरसाइकल चढेर घुमेर हिँड्ने मान्छे हो। त्यो
विराज भट्ट।
कमल राँडीको लुगा भन्छ नि, राँडी,
त्यसो नबोल्नु न जय सर।
तिमीहरूको त्यो माइन्डमै त्यसो राँडी भन्ने हुँदैन, कम्बल थाहा छ नि होइन।
ए त्यही त,
राँडीको ओभरकोट लगाएर होइन तर पसिना निकाल्दै होइन प्रोडक्सन चारेर हिँड्थ्यो। जयकिशन बस्नेतले खेल्न लागेको अग्निपथको रोल खेलेर हिट भएको मान्छे होइन। दुर्गामा मैले खेल्न लागेको
खेल्न लाएको रे,
कतिचोटि भन्नु,
खेल्न लाएको नभन्नु न, उसको डिमान्ड थियो, उसको चलेको थियो, लियो, त्यही भएर
केही थिएन, केही थिएन। अग्निपथमा त मैले धेरैचोटि भनिसकेँ होइन, 7 लाख रुपियाँ थियो त्यो बेलाको 7 लाख, ल ओके भनेर खेलाइदियो। त 7 लाख ल्याए मतलब फेरि लिएर ल्याए मात्र पारेन होइन, 7 लाखको होइन ब्याज स्याज सहित तिरेको छ फेरि।
तपाईँहरूले।
अनि जस्तै अब दुर्गाको कुरा गर्छु, दुर्गामा त मसँग होइन अहिले पनि मसँग एग्रिमेन्ट पेपर छ। त्यो फिल्मको निर्माता हुनुहुन्थ्यो सुरज प्रधान, डाइरेक्टर हुनुहुन्थ्यो सोभित बस्नेत, मसँग अहिले पनि त्यो एग्रिमेन्ट पेपर छ, पैसा पनि मैले ल्याएको। तर होइन अग्निपथ हिट भइसक्दा पनि कुनै पनि फिल्म नपाएपछि रुना आएपछि मैले ल गरी खायो भने त्यो पनि छोडिदियो क्या। राजु राजाराममा मैले खेलाएको छु, मेरो बाउको रोल खेलाएको छ राजु राजाराम हेरेको छौ
तर जय सर, तपाईँलाई त एकदमै मिस गरिराख्नु भएको छ अरे विराज भट्टले,
कसले? कहाँ मिस गर्छ उसो फरवर्डमा यत्रो पब्लिसिटी गरिदिइरहेको छु ऊ त होइन।
होइन? तपाईँलाई टाइम टाइममा छ नि फोन नगरे पनि दिमागमा चाहिँ होइन उहाँले चाहिँ तपाईँलाई सम्झिराख्नु भएको छ अरे कि।
हो र सम्झिरहेको छ, थाहा छ त, 500-600वटा आइडी समेत सम्झाइरहेको छ, केही पनि भन्दैन।
हजुर, के भन्नुहुन्छ तपाईँले? किन
जस्तै मैले भनिहालेँ नि एउटा
केही नभन्ने, कस्तो अहमता तपाईँकोमा, कति घमण्ड होइन?
होइन, त्यो घमण्डको कुरा होइन। जस्तै होइन हिजो मैले एउटा हाम्रो पुराना निर्माता हाम्रो राजेश हमाल दाईको पालादेखि युगदेखि युगसम्मको डिस्ट्रिब्युटर मदन ताम्राकार, प्रियसी, देउकी अनेकौँ फिल्म बनाउने मान्छे, उहाँले एउटा फिल्म बनाउँदै हुनुहुन्छ। अब भदौ 30 गतेबाट सुटिङ छ, आज कि बुहारी।
आजकल बुहारी यहाँ।
आज कि बुहारीको हिजो एउटा पोस्टर हालेको थिएँ मैले, हिजो अस्ति पनि हाल्न सक्दिनँ होइन, तर मैले नहालिरहेको कारण के थियो भने होइन यो असोज 24 गतेसम्म त होइन केही हाल्नै नहुने छ दाइ, त्यही भएर हाल्दिनँ भन्दाखेरि थिएँ कि मैले। अनि हिजो मलाई के मदन दाइले के भने होइन दाइ, के अरे होइन जय, त्यो दुईवटा पोस्टर चाहिँ सेयर गरेर अरू नगर्ने भनेपछि होइन, दुईवटा पोस्टर मैले सेयर गरेँ, त्यहाँ पनि फेरि साइबर सेना त्यही 500-600 जना। अनि
तपाईँले जुन स्ट्याटस लेख्नु भएको थियो नि, लाइक भन्दा नि बढी कमेन्ट आउँछन् होइन?
याद गरिरहेको छौ सही। यो अहिलेसम्मको इतिहासमा पहिलोचोटि हो क्या। लाइक हुन्छ साला 150, कमेन्ट आउँछ 500, त्यही 500-600 जना मान्छे सेम आइडी होइन। अनि यो अहिलेसम्म इतिहासमा भएको छैन। जस्तै दिपक राजगिरीले आफ्नो तर्फबाट कुरा निकालिसक्नुभयो है, केदार घिमिरे हाम्रो माग्ने बुढासँग भेट भएको थियो, उसको नि आफ्नो भिन्दै तर्क छ। ऊ सबैजना बोल्दैनन् नि त, सबैजना यस्तो घामट हुँदैन नि त। 500-600 जना साइबर सेना लिएर होइन दुनियाँलाई खुइल्याउँदै हिँड्ने मान्छे हुँदैन नि त। तर होइन अरू डराउला नि, जयकिसन पछि डराउँदैन।
तर उहाँले भन्नुभएको थियो मलाई होइन,
के भन्यो, भेट भएको थियो?
कुराकानी भएको थियो, तपाईँको बारेमा कुरा गर्नुभएको थियो।
ए कसो ए के भन्यो, सुन्नु न, दर्शकलाई सुनौ।
एकचोटि अझ दर्शकलाई भन्दा पनि सुरुमा एकचोटि फोनै गर्ने कि होइन?
म त गर्दैन, म पुण्य गौतम होइन, म पुण्य गौतम होइन।
म गर्छु होइन, विशेष रूपमा चाहिँ बुझौँ न, म कल गर्छु, म विराज भट्टलाई कल गर्छु।
पुण्य गौतमजीको एउटा म चाहिँदैन,
जय सर म गर्छु, विशेष रूपमा बुझौँ न के रहेछ सत्य तथ्य, बुझ्न मिल्दैन?
तिमी बोल, मैले भनिसकेँ।
म बोल्छु है त।
म किन यो यस्तो चिजको होइन ऊ गर्ने मान्छे भनेको पुण्य गौतमजी हो होइन, उहाँलाई सुहाउँछ पनि त्यो, किन पुण्यजीलाई सबले चिन्छ पनि होइन। म त्यो इन्टरभ्यूमा यहाँ यत्रो क्यामेराले खिचिरहेको छ, 50-60वटा क्यामेरा छ।
ल मैले कल गरेँ है त अब।
ओके बाई,
ए बिजी भन्छ त,
ब्लक गरिदिन्छु होला नि बिजी भइहाल्छ।
कसले ब्लक गर्छ? ब्लक त गरेकै छैन, लाइन बिजी भनिरहेको छ।
मलाई इन्टरभ्यूमा बिचबिचमा हिजो मैले हेरिरहेको थिएँ कुन चाहिँ प्रोग्राममा विराज भट्ट अरे सरी भट्ट, विराज भट्ट ड्राइभिङ गरिरहेको छु भन्दै मैले सुनिरहेको थिएँ। पुण्य गौतमजीले फोन गरिरहनु भएको थियो,
गयो है त, लाग्यो।
लगाइरहेको छ।
यति बेला विराज भट्टलाई हामीले कल गरिरहेका छौँ।
म यसमा जिम्मेवारी छैन, मैले गरेँ होइन, मैले त नगर भनिरहेको थिएँ होइन। यो उहाँले लाउनु भयो आशिष नेपालले, मलाई के पनि मतलब छैन।
एकचोटि बुझौँ न त होइन, के हुँदो रहेछ? विराज भट्टलाई कल गरिरहेको छ तर उठाउनु भएको छैन।
सब चुपचाप छ नि, के कुरा
के होला कसो होला? तर फोन चाहिँ उठाउनु भएन, किन डराउनु भयो क्या मसँग नि?
अयो अब जहिले पनि कालो चस्मा लगाएर मैसँग इन्टरभ्यूमा देखिरहेको हुन्छ, यो पक्का पनि जयकिसन बस्नेत छ भनेर देख्यो, छोडिदियो।
फोनै उठेन। ठिक छ, अब के भन्नु?
तर एउटा यो फोन उठायो एउटा चिज पब्लिकलाई थाहा हुन्थ्यो फेरि, म त्यो भएर पनि चुप लागेर भइरहेको।
हजुर हो कि नै भन्नु त, फोन कुराकानी भइदियो भयो नि।
फोन उठायो भने होइन भट्ट साहबले मलाई के भन्छ भन्ने कुरो पब्लिकले थाहा पाउँथ्यो होइन।
अब अर्को एपिसोडमा चाहिँ म पक्कै पनि ल्याउँछु
सँगै आमुने सामुने ल्याऊ न, क्यामेराको रिङै एउटा रिङ बनाऊ अनि विराज भट्ट र जयकिसनलाई भिडाऊ, म भिड्न तयार छु।
आमुने सामुने, तर लडाइँ गर्ने होइन नि त फेरि, त्यहाँ लडाइँ गर्ने होइन।
ऊ पनि एक्सन हिरो सबले भनिरहेछन् यो बन्डाडेलाई एकदम होइन, के न के हान्छ भन्ने सोचिरहेछन् होइन। त्यस्तो कि जयकिसन बस्नेतले हान्छ होइन, र त्यसले भन्दा अझ डबल पावरमा जयकिसनले हान्छ फेरि।
ए के भन्नुहुन्छ अन्तिममा छौँ 12 गाउँको बारेमा?
भदौ 21 गतेबाट रामायण चल्दैछ पल शाहको होइन, सबले हेर्नु होला।
जय सर कस्तो हेपेको, कस्तो इग्नोर के 12 गाउँलाई, कति इग्नोर, कति इग्नोर 12 गाउँलाई।
सबैभन्दा पहिला भदौ 21 गते आउन लागिसक्यो रामायण। पल शाह रियल हिरो, नेपालको रियल हिरो पल शाह, त्यो पनि डबल रोलमा, एकचोटि होइन, दुईचोटि होइन, तिनचोटि होइन, पाँचचोटि हेर्नुहोस्, 10 चोटि हेर्नुहोस्।
जय सर 12 गाउँलाई कति इग्नोर गरे, मेरो कुरा सुन्नुहोस् जय सर, सुन्नुहोस्, खालि पल्सा पल्सा रामायण है, छोडिदिनुहोस् त्यो कुरा। जय सर सुन्नुहोस् न, 12 गाउँ हेर्नै पर्छ, 12 गाउँ हेर्नै पर्छ, 12 गाउँ हेर्नै पर्छ, 12 गाउँ हेर्नै पर्छ।
रामायण भदौ 21 गतेबाट, असोज 24 गतेबाट छक्का पन्जा 5, त्योभन्दा अगाडि असोज 17 गते बेहुली फ्रम मेघौली, छक्का पन्जा 5, बेहुली फ्रम मेघौली, भदौ 21 गते रामायण।
त्यस्ता छक्का भने छोडिदिनुहोस्। 12 गाउँ भन्नुहोस्, 12 गाउँ विराज भट्टको 12 गाउँ, विराज भट्टको 12 गाउँ। जय सर 12 गाउँ खै, 12 गाउँ खै, त्यस्ता स्वर भाँडमा जाए सर।
कसको स्वरले जित्यो भन त पाण्डे?
विराज भट्टको सपोर्टमा हौँ हामी, विराज भट्टको सपोर्टर हौँ हामी। हिजो हामी गाली खाएको थिएँ तर आज खाँदैन, बुझ्नुभयो?
गाली खाएर पागल भइसक्यो आशिष।
होइन पागल होइन, अब म गाली खान चाहन्न, म विराज भट्टको सपोर्टर हो दर्शक पनि। धन्यवाद।